ऐतिहासिक धरोहर संरक्षण तथा सम्वर्धन गर्ने दिगो कार्यमा गोदावरी नगरपालिका कम्मर कसेर लागि परेको छ। साथै जनचाहना अनुसार थप अरू कार्य गर्नमा पनि सफल हुँदै गइरहेको छ। ललितपुरमा अवस्थित गोदावरी नगरपालिका उपत्यकामा रहेका अरू नगरपालिका भन्दा विशेष छ। यस पालिकाभित्र सुन्दर, शान्त, मनमोहक दृश्यहरू तथा ऐतिहासिक धरोहर छँदैछ। साथै थप दरिला कार्यहरू जनतामाझ पुर्याउन नगरपालिका हरदम तयार देखिन्छन्। यहाँ विकासका अनेकौं कार्यले स्थान पाइसकेको छ। शिक्षा, स्वास्थ्य, खानेपानी तथा रोजगारमा प्रगति गर्दै हाल फरक नगरपालिका बन्ने सोचमा नगरपालिकाले कार्यहरू अघि बढाउँदै गइरहेको छ। यसैबीच ऐतिहासिक धरोहर लोकप्रिय सन्तानेश्वर महादेव मन्दिरको विषयमा संक्षिप्त जानकारी लगायत थप केही प्रसङ्गका साथ आज हामी उपस्थित छौँ। हाम्रो गोदावरी अन्तर्गत पालिका परिचय कार्यक्रम मार्फत यस अघि पनि कैयौँ वडाका प्रस्तुति हामीले पस्क्यौँ। अब कुरा मोडौँ आजको ऐतिहासिक मन्दिरको संक्षिप्त जानकारी प्रस्तुति मार्फत। ललितपुरको बाडेगाउँदेखि करिब 3 किलोमिटर अवधिमा यो मन्दिर रहेको छ। यो ऐतिहासिक मन्दिर डाँडाको टुप्पोमा अवस्थित छ। यो देवता सामु सन्तानको वरदान दिने विश्वासले मन्दिरमा धाउनेको कमी छैनन्। अझ विशेषतः पुत्र लाभ होस् भनी लालयित हुँदै यहाँ दर्शन गर्नेहरूको चाप पनि उत्तिकै छ। त्यसैले सन्तानेश्वर महादेवको नामले प्रख्यात छन्। मध्यकालतिर पेगोडा शैलीमा निर्माण गरी दुई तले बनेको यो मन्दिर विभिन्न समयमा जीर्णोद्धार तथा नवनिर्माण गरी हाल यसरी लोकप्रिय बन्न सफल भएको छ। निसन्तानले सन्तान प्राप्त गर्न सकोस् भनेर यसको विशेष पूजा गर्ने गर्दछन्। मन्दिरमा सादा महादेवको शिवलिङ्ग राखिएको छ। साथै उक्त स्थानमा गणेश, कुमार र नन्दीका मूर्ति लगायतका पनि समाहित छन्। सन्तानेश्वर महादेव अत्यन्तै भव्य रूपमा ऐतिहासिक तवरले आकर्षित रूपमा बनाइएको छ। यस मन्दिर परिसरबाट उपत्यकाका तिनै सहर लगायतका दृश्यहरू मनमोहक र अति नै सुन्दर देखिन्छन्। यहाँ श्रावण महिनामा विशेष पूजाआजा हुने गर्दछन् र भिडभाड पनि अत्याधिक हुने गर्दछन्। यस मन्दिरभित्र एउटा सानो मन्दिर पनि रहेको छ। सानो मन्दिरको गर्भगृहमा एउटा सानो महादेवको शिला स्वरूप रहेको छ। उक्त शिला तीन भागमा बाँडिएको छ। पहिलो महादेव, दोस्रो पार्वती र तेस्रो गणेशका रूपमा राखिएको छ। अझ यसको बाहिर अर्को दुई शिला पनि दायाँ बायाँ रहेको छ। उक्त शिलाहरूलाई नन्दी र भृङ्गी भन्ने गरिन्छ। मन्दिरमा अझै अर्को शिला पनि छ, जसलाई वासुकी रूपमा पुज्ने गरिन्छन्। तीन भागमा बाँडिएको शिला छेउमा शिलाकुण्ड पनि रहेको छ। उक्त कुण्डमा जति जल चढाए पनि कुण्ड भरिँदैन। स्कन्द पुराणको केदार खण्डमा शिवशक्तिको वर्णन गर्ने क्रममा सन्तानेश्वर महादेवको विवरण पाइन्छ। यस्तै स्कन्द पुराणमा श्री स्वस्थानी कथाको 10औं अध्यायमा उल्लेख गरे अनुसार सतीदेवीको विभिन्न अङ्ग पतन भई शिवशक्ति पीठ उत्पत्ति हुने क्रममा नेपालमा पुग्दा सतीदेवीको उपल्लो ओठ पतन भएको धार्मिक मान्यता छ। सतीदेवीको माथिल्लो ओठ पतन भएर सन्तानेश्वर महादेवको उत्पत्ति भएको मानिन्छ। पौराणिक कालमा 12वटै राशिहरू यस स्थानमा झरी शिवजीको तपस्या र आराधना गरिएको हुनाले यस स्थानको नाम झरुवा राशि रहेको भन्ने जनविश्वास छ। किंवदन्ती अनुसार द्वापर युगमा श्री कृष्णले सन्तान प्राप्तिका लागि यहाँ आएर शिवजीको आराधना गरेपछि प्रत्येक पत्नीबाट 10 पुत्र र एक पुत्री प्राप्त गरेका थिए। यस महादेव मन्दिरको स्थानमा पूजाआजा र आराधना सहितको रुद्राक्षाभिषेक गर्नाले निसन्तान दम्पतिहरूले सन्तान प्राप्त गर्न सकिने धार्मिक विश्वास रहिआएको छ। साथै भविष्यमा आत्मबल हुने, सुयोग्य जीवनसाथी पाउने मनोकांक्षा पूर्ण हुने जनआस्था छ।
पैगोडा शैलीमा निर्माण यो दुई तले मन्दिरको शीर्ष भागमा एक ठूलो र अन्य गरी 5वटा गजुर राखिएको छ। यस मन्दिरको छाना तामा, धातु र पाताबाट निर्माण गरेको छ। पौराणिक कालदेखि नै यहाँको शिलालाई महादेव पार्वतीको रूपमा पनि लिने गर्दछन्। सन्तानेश्वर महादेव मन्दिर प्राकृतिक हिसाबले पनि लोभ्याउने स्थान हो। यहाँ पुगेपछि तन मनै हलुङ्गो, शान्त, शीतल र आनन्दमय हुने गर्दछ। यस भेगबाट तिनै सहरका डाँडा काँडा लगायत सुन्दर दृश्यहरू देख्न सकिन्छ। सतीदेवीको वास रहेको श्री सन्तानेश्वर महादेवको उचाइ पुग्न 366वटा खुड्किला पार गर्नुपर्दछ, जसलाई कैलाश पर्वतको नामले पनि बोलाउने गरिन्छन्। यस स्थानमा हरेक सोमबार र शनिबार विशेष भिड रहन्छ। साथै हरेक वर्षको श्रावण महिना तथा शिवरात्रिमा पनि बाक्लै भिड रहने गरेको पाइन्छ। पौराणिक कथन अनुसार सतीदेवीका पति महादेवलाई दक्ष प्रजापतिले आयोजना गरेको यज्ञमा नबोलाएको देखेर सतीदेवीले आफ्नो पिताले स्वयं पतिलाई नबोलाउँदा दुःख र हेपाहा प्रवृत्ति देखेर सोही होम यज्ञ कुण्डमा हाम फालेको थियो, जसकारण सतीदेवीको अवस्था एकदमै नाजुक हुन पुग्यो। यो घटना सहन नसकेर महादेव पनि रिसले आगो हुँदै उक्त घटनास्थलमा आइपुगे। रिसले चुर महादेव आफ्नो अर्धाङ्गिनी सतीदेवीको मृत शरीर बोकेर ब्रह्माण्ड घुम्ने क्रममा सतीदेवीका अङ्ग विभिन्न स्थानमा खसेको थियो। जहाँ जहाँ सतीदेवीको अङ्ग खस्थ्यो त्यहाँ त्यहाँ महादेवको शिवशक्ति स्वरूपमा प्रकट भएको मानिन्छ। सतीदेवीको माथिल्लो ओठ खसेको यस पवित्र स्थानलाई शक्तिपीठका रूपमा हिन्दू धर्मावलम्बीहरूले मान्ने गर्दछन्। दैनिक अनेकौं मानिसहरू यहाँ दर्शन गर्न आउने गर्दछन्। यस लोकप्रिय र ऐतिहासिक मन्दिरमा रुद्रविधि अपनाएर पूजाआजा गरेमा सन्तान प्राप्त हुने जानकारी यहाँका पुजारीले दिनुभयो। हाल यहाँ दर्शन, घुमघाम, शान्त र मनोरम सुन्दर दृश्य अवलोकन गर्न दिनबदिन मानिसको घुइँचो बढ्दैछ। भर्खरै ऐतिहासिक लोकप्रिय मन्दिर सन्तानेश्वर महादेवको विषयमा संक्षिप्त जानकारी तथा दृश्यावलोकन गर्नुभयो। अबको प्रस्तुति यस गोदावरी नगरपालिका वडा नम्बर 13 झरवा राशीमा अवस्थित वडा कार्यालयमा पुगेर हामीले भास्कर थापा वडाध्यक्षज्यूसित केही कुराकानी गरेका थियौँ। अब सोही अन्तर्वार्ताको छोटो अंश प्रस्तुत छ।
यहाँ हाम्रो झरवासी यो 13 नम्बर वडा अन्तर्गत हामीसँग एउटा ऐतिहासिक धार्मिक महत्त्व बोकेको सन्तानेश्वर महादेव मन्दिर चाहिँ हामी विराजमान हुनुहुन्छ। विशेष कहाँ हो झरवासी, कहाँ हो 13 नम्बर कहाँ हो भन्नु पर्दाखेरि सन्तानेश्वर मन्दिर महादेव मन्दिर भएको ठाउँ हो भनेर हामी त्यसरी चिनारी गराउन अहिले चाहिँ धेरै सजिलो भएको छ हामीलाई। त्यसपछि अनि यो झरवासीको नामको सवालमा चाहिँ अब त्यसमा किंवदन्तीको हिसाबले भन्नुपर्दाखेरि चाहिँ अब पहिले पहिले यो हामी कहाँ झरवासी तिनवटा डाँडोहरू छ। त्यो परापूर्व कालमा चाहिँ त्यो तिनवटा डाँडोमध्ये एउटा चाहिँ धानको रास थोप्रो, एउटा चामलको, एउटा चाहिँ नि भुसको। अनि त्यतिखेर यहाँ स्टोर गरिरहेको अवस्थामा अनि त्यो धानको जुन स्टोर गरिरहेको छ त्यसबाट झरेर चाहिँ यहाँका स्थानीयले खाने भएको हुनाले त्यो झरेर खाने मान्छे बस्ने भयो भने झररासी भन्ने एउटा त्यो किंवदन्ती पनि पाइन्छ। अर्को चाहिँ सँगसँगै फेरि यो विशेष गरी अलि अब अहिले त हामी मिश्रित नै छ, विशेष गरी क्षेत्रीयहरूको अलि बाहुल्यता भएको हुनाले अलिकति त्यो टिपिकल अलि झर्रो क्षेत्री बस्ने भएर पनि झररासी रहेको हो कि भन्ने पनि अब मैले त्यही सुनेको छु। सन्तानेश्वर महादेव यो लगभग 58 सालभन्दा अगाडि चाहिँ त्यहाँ पूर्वजहरूले एउटा मन्दिर चाहिँ अवस्थित रहेको, त्यसलाई सामान्य एउटा मन्दिरको रूपमा अब त्यतिखेर बजेटको पनि अभाव, आस्थाका हिसाबले त्यसलाई संरक्षण गरेर सामान्य त्यसलाई गरेर चाहिँ राख्नु भएको थियो। त्यो बाटो पनि राम्रो थिएन त्यो माथिसम्म जानका लागि। अनि पछिल्लो सालमा 58 सालमा चाहिँ त्यहाँ यो सन्तानेश्वर मन्दिर डेभलपमेन्टको लागि धान्याञ्चल विराट धान्याञ्चल महायज्ञ लगाइयो। अनि त्यो यज्ञबाट बचेको दान भेटी जुन छ त्यसबाट बचेको पैसाबाट हामीले त्यहाँ जानको लागि सिँढी चाहिँ बनायौँ।
त्यसपछि त्यो सिँढी बनाएपछि मान्छेहरूको अब हामी त्यो सप्ताह लगाएपछि मान्छे धार्मिक जुन व्यक्तित्वहरू भक्तजनहरूको आवत जावत बढी हुन थाल्यो। अनि हुँदा हुँदा पछि फेरि 68 सालमा आएर फेरि अर्को हामी फेरि यज्ञ लगाइयो, महायज्ञ लगाइयो। त्यहाँ अनि एउटा एक्टिभ खालको अब समिति छ, त्यो समितिले आफ्नो एउटा मास्टर प्लान पनि बनाएको छ। त्यो अनुसार कार्यक्रमहरू निर्माणका कामहरू अगाडि बढेको छ। त्यसले गर्दा अहिले थुप्रै अब त्यसमा नगरपालिकाले पनि सपोर्ट गरेको छ। समितिका सम्पूर्ण पदाधिकारीहरू असाध्यै त्यहाँ आफ्नो घरको काम छोडेर त्यहाँ खट्नु भएको छ, लाग्नु भएको छ। त्यसले गर्दाखेरि अहिलेको जुन स्वरूप छ त्यो हामीले देख्न पाइरहेको छौँ। यहाँहरू पनि गएर हेरेर आउनुभयो होइन, सायद अब यहाँहरू पनि अब धेरै भएछ भन्ने यहाँहरूलाई पनि लाग्दो हो। अहिले त्यसरी नै विकासको क्रम अगाडि बढिरहेकै छ। अब यहाँ पनि समग्र देशकै स्थिति जस्तै यहाँ पनि लगभग अब +2 सम्म गर्यो। त्यसपछि उहाँहरू सबैको इच्छा भने विदेशै जाने। अहिले म वडामा बस्दै खरा गर्दै एभरेजमा दैनिक 2-3 मैले सिफारिस गरिरहेको हुन्छु। अस्ट्रेलिया, युके, क्यानाडा, अहिले त फेरि अन्य युरोपियन कन्ट्रीहरूमध्ये अरू रोमानिया यस्तै यस्तै थुप्रै ठाउँको लागि हामीले चाहिँ नि मैले डकुमेन्टहरू बनाएर सिफारिस गरिरहेको हुन्छु। अनि उहाँहरूलाई सोध्यो, कमसेकम यहीँ गर, कमसेकम ब्याचलर गर, त्यसपछि एउटा न एउटा सिप सिक, यहीँ हुन्छ नि, किन जानु पऱ्यो विदेश, सबै साथीभाइहरू गइसके, अब म एक्लै के बस्ने भनेर उनीहरूको मनस्थिति नै त्यस्तो विदेशै जानुपर्छ। एउटा कुरा त्यो। दोस्रो कुरा घरको अभिभावकहरूले पनि अलिकति उहाँहरूले पनि चेतना अलिकति डेभलप विकास गर्नुपर्छ। मेरो छोराछोरी विदेश गइदिएदेखि फुर्ती अलिक चाहिँ आफ्नो स्वभाव बढ्ने होइन, अलिक विदेश गएको छ भन्न पाउने, आनन्द लाग्ने अभिभावकमा पनि मैले त्यो देखेको छु होइन, खुसी हुने। विदेश भिसा लाग्यो भने असाध्यै खुसी, लागेन भने अलिक दुःख मनाउ गर्ने अभिभावकहरूको मनस्थितिमा पनि यस्तो पाएको छ। विशेष गरी विदेश जानुभन्दा नेपालमै केही गर्नुपर्छ भन्ने खालको उहाँहरूलाई प्रोत्साहित गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै बाहेक अन्य आफ्नो हिसाबले यो रोजगारका लागि पनि यो गल्फ कन्ट्रीतिर जाने युवाहरूको चाहिँ नि बाहुल्यता छ। अब लगभग हामी मकहाँ पनि 200-250 चाहिँ युवाहरू विदेशमै भएको अवस्था चाहिँ छ। हामी त जनताको काम गर्न भनेर आएको, अरू त जनतालाई चित्त बुझाउने, मतलब सेवा दिने, काम गर्ने, जनताको सबभन्दा पहिलो खुड्किलो, पहिलो सरकार भनेकै वडा हो होइन। यहाँबाट कुनै डकुमेन्ट अथवा कुनै केही नगरी माथि कहीँ पनि काम हुँदैन। हामीले चाहिँ एउटा मैले चाहिँ के भन्ने गरेको छु भने यदि जनतालाई चाहिँ सेवा दिने हो भने नियम कानुनलाई ख्याल गर्दै व्यवहारिकता पनि हेर्दै चाहिँ जनताको सेवा गर्नुपर्छ भन्ने मैले भन्ने पनि गरेको छु। म आफू त्यसै पनि गर्छु, कानुनमा तलमाथि गर्नु चाहिँ भएन होइन। अब जस्तो व्यवहारिकता भने अब कहिलेकाहीँ अफिस टाइम अफ भइसकेको हुन्छ, इमर्जेन्सी पर्छ, कर्मचारीहरूलाई चाहिँ अब अफिस टाइम सकिसक्यो जानु पाए हुन्थ्यो भन्ने हुन्छ। त्यो मेरो कारणले लौ न 10-15 मिनट हो, एकछिन रोकेर भए पनि गरिदेऊ न भन्ने खालका कुराहरू मैले त्यो गरेकै हुन्छु। एउटा कुरा त्यो छ। दोस्रो कुरा अहिले अब विगतमा जति राजनीति परिवर्तन भयो ती ठुला पार्टी हिजो अब जो जो चाहिँ हुनुहुन्थ्यो उहाँहरूको देशमा राजनीति परिवर्तनका लागि अब उहाँहरूको योगदान आफ्नो ठाउँ छ। अब पछिल्लो चरणमा अब जति चाहिँ सुशासनदेखि लिएर सम्पूर्ण कुराहरूमा ल्याप्सेसहरू भएको कुरा त्यो अब अहिलेको जनमतबाट पनि हामीले त्यो स्वीकार्नुपर्छ। अब अहिले आएको सरकारले जनतालाई अब सानोभन्दा सानो कुरामा पनि टच गरेर जानुपर्छ र बढी भन्दा हिजोको जस्तो फेरि त्यही खालको चाहिँ नि माथि सत्तामुखी आफन्तमुखी गरेर शासन सञ्चालन गर्ने हो भने फेरि यो निराशामा चाहिँ साबित हुन्छ। केही समय पछाडि फेरि अर्को आन्दोलन नहोला भन्न सकिन्न। त्यसमा अहिलेको सरकारलाई म अब फेरि यस्ता खालको आन्दोलन गर्न नपरोस् होइन, हामी सम्पूर्ण नेपालीहरूले सुख पाऊँ, देश समृद्धको चाहिँ बाटोमा लम्कोस् भन्ने कुरा म शुभकामना दिन चाहन्छु। राम्रा कामहरूलाई हामी साथ सहयोग हामी गर्छौँ नै होइन। राम्रो काम भनेपछि जनताको लागि हामी केही गर्छु भनेर आएको मान्छेले जनताको पक्षमा काम सरकारले ल्याएको काममा हमेसा हाम्रो साथ र सहयोग रहन्छ नै। हिजो गाविस हुँदाखेरि स्थानीय चाहिँ स्वायत्त शासन ऐनको व्यवस्था अनुसार चाहिँ 9वटा साबिक गाविसको 9वटा वडा, त्यसमा वडा अध्यक्ष सहित सदस्य 4 जना, एउटा वडामा 5 जना, 45 जना, अध्यक्ष उपाध्यक्ष 2 47 जना, अनि मनोनित फेरि गाउँ परिषद भन्ने 6 जना गरेर 53 जनाको एउटा टिम हुन्थ्यो। अब अहिले वडा यो नगरपालिका भएपछि एउटा वडामा 5 जना जनप्रतिनिधिको भूमिका छ। अब वडा अध्यक्ष मात्रै राख्दाखेरि अब भोलि जनप्रतिनिधिको जिम्मेवारी सधैँ वडा अध्यक्ष भने अजम्बरी पनि होइन, कहिले बिरामी होला, कहिले व्यस्तता होला, कहिले कहाँ होला होइन। त्यसले गर्दाखेरि त्यसको अब कार्यभार कसलाई दिने भन्ने कुरा पनि आउला। अनि सिङ्गो वडा एकजना वडा अध्यक्ष मात्रै जनप्रतिनिधिले सबै यो अहिले त थुप्रै छ नि काम गर्नुपर्ने, त्यो पनि अलिक काम गर्न जनतालाई सेवा दिन चाहिँ समस्या होला कि भन्ने त्यो चाहिँ मलाई लाग्छ होइन। त्यो एकजनाले मात्रै चाहिँ अलि नहोला, त्यहाँ कहिलेकाहीँ बिरामी पर्ला होइन, जनताको त बिरामी पर्यो भने त कसले गर्ने त काम, अब जनप्रतिनिधि काम कर्मचारीले गर्दा भएन, मलाई त्यो लाग्छ कि 82 चैत मसान्तसम्म सिङ्गो नगरपालिकालाई बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका भन्ने घोषणा गर्ने अभियान मेयर साहबले राख्नु भएको थियो। हामी विगत यो अघिल्लोमै पनि हो नि, कोभिडले गर्दाखेरि ब्याक भएको पछाडि हटेको। अब अहिले यो चैत मसान्त भने अस्ति यो फेरि आन्दोलन यताउति विविध कारणले केही केही वडाहरूमा काम त्यस्तै संरचनाहरू बनाउनु ढिला भएको हुनाले अब 83 वैशाखसम्म गर्ने भनेर हामीले फेरि भनेका छौँ। र त्यस अन्तर्गत हाम्रो वडालाई हामीले अघिल्लो गएको 82 वैशाख 10 गते दोस्रो, पहिले चाहिँ 1 नम्बर वडा भयो, दोस्रो चाहिँ हामीले वडाको रूपमा बालमैत्री स्थानीय शासनयुक्त चाहिँ वडा भन्ने हामीले घोषणा पनि गरिसकेका छौँ। त्यो अन्तर्गत बालबालिकाहरूको सँग रिलेटेड विभिन्न हामीले बजेट राखेर कार्यक्रमहरू गर्ने, बाल सञ्जालहरू गठन गर्ने, बाल क्लबहरू गठन गर्ने, उहाँहरूलाई विभिन्न क्रियाकलापमा चाहिँ सहभागी गराउने हामीले त्यो पनि कार्यक्रमहरू राखेका छौँ, हामी निरन्तर गरिरहेछौँ। अब हामीलाई हिजो घोषणा गर्न जति चाहिँ गाह्रो थियो, अब त्यत्तिकै गाह्रो यसलाई फेरि कायम राख्ने त्यो चुनौती पनि हामी सँगसँगै अगाडि बढिरहेछौँ। एउटा कुरा त्यो बालबालिका सवालमा। अनि हामीले के भनेका छौँ भने कुनै पनि बालबालिका आर्थिक कारणबाट स्कुल जान नसकेको, त्यहाँ स्कुलको विभिन्न फी तिर्नुपर्ने, स्टेसनरीको समस्याको कारणले पढ्नबाट वञ्चित नहोस् होइन। त्यस्तो हो भने हामी कहाँ आउनु पऱ्यो, हामीले सपोर्ट गर्छौँ भन्ने हामीले त्यो भनेका छौँ, गरेका पनि छौँ। कोही पनि बालबालिका आर्थिक कारणले स्कुल जान नसक्या भनेर चाहिँ स्कुल जानबाट वञ्चित हुनु भएन, पर्दैन, त्यो हाम्रो घोषणा गरेका छौँ। र अर्को कुरा अब यो महिलाहरूको सवालमा महिलाहरूलाई हामी विभिन्न तालिमहरू विगतदेखि विभिन्न तालिम हामीले दिइरहेका छौँ। लगभग अब तालिम के दिने होला, सबै दिइसक्यो भनेर हामीले भन्नुपर्ने अवस्था पनि छ होइन। अब समस्या कहाँनिर हो भने हामी तालिम दिन्छौँ, तर महिला दिदीबहिनीहरूलाई त्यसलाई व्यावसायिक रूपमा आफूले सञ्चालन गर्न, त्यो तालिममा सदुपयोग गर्न चाहिँ सकिरहनु भएको छैन। हामीले जो तालिम दिन्छौँ उहाँहरूले के काम गर्नुहुन्छ, त्यो काम गर्नेमा तपाईँहरूलाई सामान चाहिन्छ, कुनै तालिममा अब मेसिन चाहिन्छ भने 50-50 हामी त्यो पनि सहयोग गर्छौँ, त्यो पनि हामीले भनेका छौँ। र केही केहीले चाहिँ गर्नुभएको छ, कसैले हामीले मोबाइल तालिम मोबाइल पसलै खोल्नु भएको छ, कसैले यो साबुन बनाउने झोल साबुन डल्लो साबुन तालिम दियौँ हामीले, त्यो पनि उहाँहरूले कतिपयले गर्नुभएको छ। तर जति गर्नु पर्थ्यो त्यो गर्न सक्नु भएको छैन, एउटा कुरा त्यहाँ छ। र अरू आय आर्जन जस्तो कृषि खेतीमा गर्नेलाई हामी प्लास्टिक टनेल प्लास्टिक यो बिउ बिजनहरू होइन, यो पनि हामी सहयोग गरिरहेकै छौँ। अनि अस्ति यही वर्षको कार्यक्रम अन्तर्गत हामीले भर्खर अब उहाँहरूलाई तालिम दियो, अब उद्यमी बनाउनुपर्छ भनेर हामीले उद्यमशीलताको तालिम पनि हामीले प्रदान गरिसक्यौँ महिला दिदीबहिनीहरूलाई होइन। अब त्यो अन्तर्गत अहिले कसैले त्यो पोते बनाउने, यो बालाहरू चुराहरू बनाउने, त्यो मार्केटिङ गर्दै हिँड्नु पनि भएको छ। त्यसरी अब बिस्तारै उहाँहरूको पनि आर्थिक उपार्जनका लागि हामी वडाको जहिले पनि सहयोगी भूमिका खेलिरहेको छ। अब कुखुरा पाल्नुहुन्छ, कुखुरा हामी चल्ला वितरण गरेका छौँ। अहिले हामी यो कन्टिन्यू अहिले प्रोग्राममा हामी लगिरहेका छौँ। बाख्रा पाल्नुहुन्छ भने हामी बाख्राको चाहिँ पाठा वितरण गर्ने कार्यक्रममा हामी निवेदन मागिरहेका छौँ। यो महिला दिदीबहिनी महिला कृषकहरूका सवालमा। अब जहाँसम्म ज्येष्ठ नागरिकको कुरा छ, विगतमा हामीले जहिले पनि ज्येष्ठ नागरिक सम्मान कार्यक्रम भनेर त्यो सिलसिलामा कहिले उहाँहरूको हामी हेल्थ क्याम्पहरू राख्यौँ होइन, अनि उहाँहरूलाई आवश्यक सामग्री सपोर्ट गरेर सम्मान गरेका थियौँ। अनि यसपालि चाहिँ कतिपय ज्येष्ठ नागरिकको चाहिँ अब कता विभिन्न ठाउँमा यसो धार्मिक मठ मन्दिर भ्रमण गर्न लगे हुन्थ्यो भन्ने त्यो इच्छा पनि व्यक्त गर्नुभएको हुनाले यसपालि हामीले सम्मान सँगसँगै तीर्थाटन कार्यक्रम भनेर राखेका थियौँ। यो वर्ष भर्खरै अस्ति आज 23 गते भयो, अस्ति 21 गते मात्रै हामी यो काठमाडौँको चाहिँ नि तारकेश्वर नगरपालिका वडा नम्बर 2 मा अहिले भर्खर निर्माणाधीन चारधाम चाहिँ नेपालको चारधाम निर्माण स्थल चाहिँ त्यहाँ भइरहेको छ, त्यो निर्माणको चरणमा छ। त्यहाँ हामीले भर्खर अस्ति झन् 170-80 जना जति ज्येष्ठ नागरिकहरूलाई, बाआमाहरूलाई हामीले त्यहाँको चाहिँ भ्रमण गराएर तीर्थाटन कार्यक्रम गराएर चाहिँ लिएर आइसक्यौँ। हामी त्यसरी हामीले हरेक सेक्टरमा चाहिँ हामीले सम्बोधन गर्छौँ, कार्यक्रमहरू सञ्चालन गर्छौँ। मलाई चाहिँ के लाग्छ भने विकास भने पूर्वाधार, यो सडक बनाउने होइन, ठुल्ठुलो बिल्डिङहरू घर बनाउने मात्र कुरा होइन, सबभन्दा ठुलो मानवीय विकासको कार्यक्रम पनि हामीले सँगसँगै लानुपर्छ। अनि सँगसँगै चेतनाको विकास पनि चाहिँ हामीले गराउनुपर्छ। र हरेक नागरिकलाई आफ्नो ठाउँ, आफ्नो समाज र आफ्नो देशप्रति संवेदन हुन चाहिँ सिकाउनुपर्छ। त्यो चाहिँ संवेदन हुन सक्ने, देशको भावनाप्रति चाहिँ जागृत हुने खालको चाहिँ विकास भयो भने मात्रै साँच्चीकै विकासको अर्थ हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। स्वास्थ्यको अवस्था मलाई हाम्रो वडामा चाहिँ यो अब हामी धेरै त्यस्तो धेरै यो सदरमुकामबाट धेरै टाढा पनि होइन, हामी कहाँ एउटा हाम्रो स्वास्थ्य चौकी छ। त्यसमा चाहिँ अहिले हाम्रो नगरपालिकाकै तर्फबाट हप्तामा 3 दिन चाहिँ एमबिबिएस डाक्टरको चाहिँ सेवा हामीले प्रदान गरिरहेका छौँ होइन। एक दिन बिराएर उहाँ आउनुहुन्छ। अब त्यतिखेर पनि हामीले कसैलाई मलाई म बिरामी भयो भने जचाउनु जानु पऱ्यो भने पनि बाहिर डक्टर कहाँ जाँदाखेरि एपोइन्टमेन्ट लिनु पऱ्यो, डक्टर चार्ज फी अहिलेको 700-800 हजार तिर्नु पऱ्यो। त्योभन्दा कमसेकम मलाई के भएको छ भने जचाउन यहाँ आउनुहुन्छ, उहाँ डाक्टरले जाँच्नुहुन्छ, हेल्थ पोस्टमा भएको औषधि दिनुहुन्छ, यदि छैन भने बाहिर लिनुपर्ने उहाँले लेखिदिनुहुन्छ। त्यो एउटा सेवा पनि हामीले दिइरहेका छौँ। अन्य अब खोपका कार्यक्रमहरू मासिक रूपमा चल्ने निरन्तर चलिरहेकै छन् र हामीले यो सबै स्वास्थ्य चौकीहरूमा छैन होला, यो टिटी खोपहरू लगायत अन्य खोपहरू पनि हामीले मैले वडाबाट एक्स्ट्रा म्यानेज गरेर त्यो पनि हामीले उपलब्ध गराएका छौँ, त्यो सेवा पनि प्रदान गरिरहेका छौँ। अनि अहिले यसको भौतिक अब त्यो सेवा प्रदान गर्न अलिकति भौतिक पूर्वाधार पनि अलिकति त्यही खालको व्यवस्थित हुनुपर्ने रहेछ। त्यसले गर्दाखेरि अहिले हामी स्वास्थ्य चौकीको भवन चाहिँ थप भवन बनाउनु कोठा थप गर्ने हिसाबले हामी लागिरहेका छौँ। गत साल हाम्रो बागमती प्रदेश सरकारको चाहिँ सहयोगमा हामीले अहिले पिल्लर स्ल्याब ढाल्न चाहिँ यसपालि हामी त्यसलाई कम्प्लिट गर्ने अभियानमा हामी छौँ। नगरपालिकाबाट पनि बजेटको चाहिँ व्यवस्थापन भएको छ। यो वर्ष हामी सक्छौँ अझ स्तरीय सेवा दिन हामी त्यता पनि लागेका छौँ। सँगसँगै हाम्रो यही वडा अन्तर्गत अहिले ललितपुर जिल्ला स्तरीय 2500 को आयुर्वेदिक जिल्ला अस्पतालको भवन निर्माण, त्यो चाहिँ जग्गाको प्राप्तिको प्रक्रिया सबै पुरा गरेर 78 साल असार चाहिँ 12 गते होला सायद क्याबिनेट डिसिजनबाट भोगाधिकारको चाहिँ डिसिजन भएर प्रदेश सरकारले चाहिँ बजेट व्यवस्थापन टेन्डर भएर अहिले निर्माणको चरणमा छ। 2500 को आयुर्वेदिक जिल्ला अस्पताल पनि त्यो बन्दैछ। यसरी स्वास्थ्यको क्षेत्रमा पनि मलाई जहाँसम्म छ त्यस्तो धेरै हामीले असन्तुष्टि व्यक्त गर्नुपर्ने, स्वास्थ्यमा केही पनि पाइएन भन्ने खालको चाहिँ छैन। एउटै कुरो के छ भने सरकारको र भनाइ र हाम्रो जनताको बुझाइमा हेल्थ पोस्टमा गइसकेपछि हामीलाई चाहिने औषधिहरू के हो त्यो सबै प्राप्त हुनु पर्यो। कतिपय एन्टिबायोटिकहरू त हुँदैन, त्यो त हेल्थ पोस्टमा व्यवस्था गर्न सकिरहेको छैन। त्यसले गर्दा अनि औषधि नै पाइँदैन, औषधि नै पाइँदैन भन्ने गुनासो चाहिँ हामीले सुन्नु परेको छ। नत्र अरू सेवाको सवालमा त्यस्तो धेरै गुनासो चाहिँ छैन भन्ने लाग्छ मलाई। हाम्रो यो वडामा दुईवटा सामुदायिक स्कुल, दुईवटा चाहिँ संस्थागत स्कुल छन्। एउटा चाहिँ यो जनविकास मावि 10 कक्षासम्म पढाइ हुन्छ, त्यहाँ 150 को विद्यार्थी छन्। अर्को नवज्योति मावि छ, त्यहाँ +2 सम्म पढाइ हुन्छ, त्यहाँ 400 प्लस विद्यार्थी छन्। त जति पनि विद्यार्थी छन् त्यो चाहिँ जम्मै धेरैजसो अन्यत्रबाट आएर बस्नुभएको, बसाइ सर्नुभएका अथवा चाहिँ इँटा भट्टामा अन्य घरमा काम गर्ने मजदुरहरूका चाहिँ बालबच्चा पढ्ने छ। हाम्रो स्थानीय भने चाहिँ एकदम न्यून चाहिँ छ रहेको छ। अनि मलाई त्यहाँ के लागिरहेको छ भने त्यो काम गरी खाने मजदुर वर्गको बच्चाहरू चाहिँ जो छन् बालबालिका, उहाँहरूको रेगुलर स्कुल नहुने, एटेन्ड नहुने, अनि सिजनेबल हुने। अब वैशाखमा यहाँबाट उहाँहरू अन्यत्र जाने, भोलि वर्ष हिउँदमा काम सुरु हुन्छ, मङ्सिर लागेपछि यहाँ काम सुरु भएपछि त्यतिखेर यहाँ आइदिने, त्यसले त्यो खालको एउटा समस्या छ। त्यसले गर्दा गुणस्तर कायम गर्न नसकेको अवस्था मैले देख्छु। मलाई के लाग्छ भने सरकारी स्कुलको शिक्षा राम्रो हुन रेगुलर विद्यार्थी चाहिँ त्यहाँ आउनु पर्यो। त्यसका लागि अलिकति हामी सबै स्थानीय अभिभावकहरूले पनि त्यो सामुदायिक स्कुलप्रति विश्वास गरेर कम्तीमा ठुलो क्लासमा एउटा नर्सरीबाट हामीले 8-10 जना अभिभावकले सुरु गऱ्यौँ भने बल्ल अनि त्यहाँको क्वालिटी आउला भन्ने लाग्छ। त्यो चाहिँ म आफै व्यवस्थापन समिति अध्यक्ष छु।
हेड सरहरू सबै, सरहरू हेड सर सबै क्यापेबलै हुनुहुन्छ, जम्मै चाहिँ क्वालिफाइड हुनुहुन्छ, आफ्नो विषयमा दक्ष पोख्त पनि हुनुहुन्छ, होइन। उहाँहरू बोर्डिङमा, त्यही टिचरले बोर्डिङमा पढाउनुहुन्छ। अब किनभने बोर्डिङ विद्यार्थीको मेहनत, अभिभावकको चासो, रिजल्ट राम्रो आउँछ। अब हाम्रो यहाँ चाहिँ अभिभावकले त्यो मेरो बच्चाले होमवर्क गर्यो गरेन, स्कुल गयो गएन, त्यो खालको सोधखोज गर्न चासो पनि नहुने, भ्याउँदा पनि नभ्याउने, यसले गर्दा अलिकति शैक्षिक गुणस्तर सामुदायिक स्कुलहरूको वृद्धि गर्न चाहिँ चुनौती भएको रहेछ। मैले त्यसरी पनि अध्ययन चाहिँ गरिरहेको छु। एउटा कुरा त्यो। दोस्रो कुरा, अलिकति बच्चाहरू अटेरी हुन्छन्, घमण्डी हुन्छन्। अब अहिलेको शिक्षा अनुसार टिचरहरूले त्यो बच्चालाई कडासँग गाली गर्न नि पाइँदैन, पिट्ने त कुरै छोडिदिनुहोस्, त्यहाँ बाल अधिकार चाहिँ को कुरा, बाल चाहिँ शोषणको कुरा आइहाल्छ। त्यसले गर्दा अनि टिचरहरू पनि सकेसम्म सम्झाउने, पढे पढ्छ, नपढे अब गर्नु के छ र भन्ने अलिकति हामी पढ्दाखेरि यहाँहरूलाई पनि अनुभव होला, हामी पढ्दाखेरि सरहरूले लौरोले पनि हामीले लौरो खाएको छौँ, बेन्च मुनि घुँडा टेकेर पनि बसेका छौँ बदमासी गरेको अवस्थामा। अब अहिले त्यो पनिस दिन मिल्दैन, होइन, समय क्रमअनुसार दिन मिल्दैन। तर अनुशासित बच्चाहरू नभएको देख्दाखेरि चाहिँ अलिकति क्वालिटीमा पनि ह्रास आएको, जति आउनुपर्ने क्वालिटी, शैक्षिक गुणस्तर वृद्धि हुनुपर्ने त्यो नभएको भन्ने मलाई लाग्छ यो शिक्षाको सम्बन्धमा। तैपनि दुःखजिलो 12 कक्षासम्म हामीले यहाँका चाहिँ एसईई पास गरेपछि हामीले त्यहाँ आफूले नर्मल सब्जेक्टहरू जो चलिरहेको छ, अब कम्प्युटर पनि, साइन्स पढ्ने, हामीले प्लस 2 मा पढ्ने कुराको लागि हामीले व्यवस्था चाहिँ गरेका छौँ। अब चाहिँ यसको लागि पनि सबैले हामी सचेत हुनुपर्छ भन्ने लाग्छ। अब समग्रमा मैले हामी स्थानीयवासीहरूलाई यहाँको पहिलो कुरो उहाँहरूले मलाई जुन जिम्मेवारी दिएर यहाँ सेवा गर्ने मौका दिनुपर्छ, उहाँहरू सबैप्रति म कृतज्ञ छु, आभार पनि व्यक्त गर्न चाहन्छु। मेरो आफ्नो बलबुताले भ्याएसम्म यो हाम्रो 13 नम्बर वडालाई समृद्ध बनाउने हिसाबले म लागिरहेको छु। त्यसमा हामीले विभिन्न योजनाहरू अगाडि सारेका छौँ। मलाई आफ्नो हिसाबले एउटा पोजिटिभ सल्लाह, सुझावको अपेक्षा पनि हामी राख्दछौँ। कमी कमजोरीहरू भएका छ भने सुधार्नका लागि हामीलाई त्यो फिडब्याकको रूपमा हुन्छ, मार्गदर्शक हुन्छ। र अर्को कुरा हामी विशेष गरी अब हामी कहाँ यो हाम्रो सडक सञ्जाल धेरै छ हामी कहाँ, त्यो सबै विस्तार गर्ने हामी लगभग अगाडि बढिरहेका छौँ। अब सडक विस्तार गर्ने क्रममा धेरैले साथ र सहयोग त गरिरहनु भएकै छ, तैपनि अलिकति मनस्थिति आफ्नो जमिन बाटोमा दिनु पर्दाखेरि सबैलाई अलिकति मनमा चुस्सो त हुँदो रहेछ। अनि स्वभाव चाहिँ के छ भने अर्कोमा पर्दाखेरि गर्नुपर्छ, भत्काउनुपर्छ, लिनुपर्छ भन्ने, आफ्नोमा आइसके पछाडि सकेसम्म हुँदैन भन्ने खालको प्रवृत्ति देखिया छ। यसलाई अलिकति फरक ढङ्गले सोच्नुहोस्। स्थानीय विकास निर्माणमा सहयोग गर्नका लागि सबै कुरा सबै ठाउँमा आफ्नो तर्फ सामाजिक काममा सहभागी भइदिनका लागि म सबैलाई चाहिँ अनुरोध गर्न, स्थानीयवासी सबैलाई अनुरोध गर्न चाहन्छु र हामीलाई थप सल्लाह सुझाव दिन पनि अनुरोध गर्छु। र एउटा मैले भन्ने गरेको छु, हरेक नागरिकले आफ्नो समाज विकासका लागि हरेक नागरिकले दिनको 5 मिनट सोचौँ, दिनको 5 मिनट गरौँ, अनि आफ्नो कमाइ हुन्छ नि त्यो मध्येको 5% चाहिँ यस्तै सामाजिक क्षेत्रका लागि, असहाय दीनदुखीका लागि छुट्याउँ भनेर कम्तीमा पनि 3-5 को नियम, हरेक नागरिकले 3-5 को नियम अवलम्बन चाहिँ गर्नुपर्छ भन्ने मेरो आफ्नो एउटा भनाइ, मेरो विचार त्यो छ। त्यही अनुसार म यहाँहरू मार्फत यो टेलिभिजनमा सबै यहाँ हाम्रो 13 नम्बर वडा मात्र होइन, सिङ्गो नगरवासीहरूलाई यो चाहिँ म अनुरोध गर्न चाहन्छु। यति भन्दै यहाँहरूले मेरा हाम्रो वडाको सन्दर्भमा केही यसो कुरा राख्ने जुन यो अवसर दिनुभयो, मौका दिनुभयो, यसको लागि हाम्रो सिङ्गो वडावासीहरूको तर्फबाट, हामी सिङ्गो जनप्रतिनिधिहरूको तर्फबाट यहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, नमस्कार गर्न चाहन्छु।
आज हामीले गोदावरी नगरपालिका वडा 13 मा अवस्थित सन्तानेश्वर महादेव मन्दिरको छोटो जानकारी तथा यस वडाका वडाध्यक्षसितको संक्षिप्त भलाकुसारी पनि प्रस्तुत गर्यौं। यो गोदावरी नगरपालिका अत्यन्तै मनमोहक, शान्त र सुन्दर त छँदैछ, साथै यहाँका ऐतिहासिक धरोहरलाई अझ राम्ररी हेरचाह गरी संरक्षण गर्ने काम नगरपालिकाले गरिरहेको हामीले बिर्सनुहुन्न। शिक्षा, स्वास्थ्य, खेलकुद, कृषि, संस्कृति, सम्पदा र परम्परालाई जोगाई राख्न नगरपालिकाले हर प्रयास गरेको छ। अझ युवा युवती, बाल, वृद्ध र महिला तथा एकल महिलाहरूका लागि विशेष कार्यक्रम वा तालिम आयोजना गरी सुविधा दिने गरेको छ। यस्तै थप कार्यक्रम पनि हुने क्रममा छ।
यसै सन्दर्भमा यस गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जनज्यूसित हामीले केही प्रश्न राखेका थियौँ। यसैको समाधान लगायत अरू कुराकानी प्रस्तुत छ।
पहिलो कुरा त नेपाली जनताले जुन परिवर्तनको चाहना गर्नुभएको थियो, त्यो परिवर्तन अनुसार चाहिँ देशमा नयाँ सरकार आएको छ फागुन 21 गतेको निर्वाचनले। मलाई लाग्छ नयाँ सरकारले नयाँ गतिका साथ, नयाँ उत्साहका साथ काम गर्ने नै छन् भन्ने मैले विश्वास लिएको छु र पालिका अन्तर्गत पनि अब एउटा स्थानीय सरकारको नाताले समन्वय गरेर अब हामीले गर्नुपर्ने बाँकी कामलाई पनि सहजीकरण गर्नको लागि यो नयाँ सरकारले हामीलाई चाहिँ सहयोग गर्नेछन् र गर्नु पनि पर्दछ। र निर्वाचित जनप्रतिनिधिले पनि अहिले जुन नगरपालिकाको विषयमा के गर्नुपर्छ, हामी सहकार्य गरेर अगाडि बढ्ने भन्ने कुरा चाहिँ अस्ति यहाँ चाहिँ मान्यज्यूहरू आउनुभएको थियो, उहाँले चाहिँ राम्रो रेस्पोन्स गर्नुभएको छ। त्यसकारण मलाई लाग्छ नयाँ सरकारले नयाँ यो चाहिँ अब यो अवधिमा यो 5 वर्षको बहुमत मात्रै होइन कि दुई तिहाई नजिकको सरकारले सम्पूर्ण जनताको आशा र भरोसाका साथ काम गर्नेछन् भन्ने मैले विश्वास लिएको छु। गोदावरी नगरपालिकाको विषयमा कुरा गर्दाखेरि हिजोको एक गाविसलाई एउटा वडामा कन्भर्ट गरेको छ, होइन? हाम्रो भूगोल ठुलो, एरिया ठुलो, मलाई लाग्छ यहाँ चाहिँ यो उहाँहरूको सोच अनुसार बनाउने प्रक्रिया त छँदैछ, तर मलाई लाग्छ त्यो भूगोललाई चाहिँ भूगोलको विषयमा बुझेर, जस्तै यो ठाउँमा हिजो वडा कार्यालय हुँदाखेरि, गाविस हुँदाखेरि त्यहाँ 45-47 जना जनप्रतिनिधि हुन्थ्यो भने अहिले 5 जना जनप्रतिनिधि छन्। त्यसकारण मलाई लाग्छ त्यो भूगोललाई चाहिँ विचार गरेर, जनसङ्ख्यालाई चाहिँ विचार गरेर, किनभने वडा सदस्य भनेको सहायक हो वडा अध्यक्षलाई सहयोग गर्ने, किनभने वडा अध्यक्ष सबै ठाउँमा पुग्न सक्दैन र सम्बन्धित चाहिँ एरियाको कुरालाई बुझ्नको लागि पनि वडा सदस्यको आवश्यकता चाहिँ मैले महसुस गरेको छु। त्यसकारण मेरो मनमा मैले बुझेको अनुसार चाहिँ यो वडा सदस्य खारेज गर्ने भन्ने कुरा जुन चाहिँ आइरहेको छ, आधिकारिक त होइन होला, तर यसलाई चाहिँ कायम गर्नुपर्दछ भन्ने मलाई, किन यो विकास निर्माण कामलाई हरेक कुरामा चाहिँ सहजीकरण गर्नलाई र वडा अध्यक्षले चाहिँ काम अराउनलाई पनि होइन सबै ठाउँमा चाहिँ यो जस्तै चाहिँ नगरपालिकामा मेयर उपमेयर जुन चाहिँ व्यवस्था छ, त्यसै गरी चाहिँ वडामा पनि 4 जना चाहिँ तपाईँको त्यहाँ फेरि सबैको सहभागिता हुने गरी, दलितको पनि महिलाको पनि जुन चाहिँ यो सहभागिता हुने गरी त्यो काम भएको छ। त्यस कारण यसलाई चाहिँ हटाउनु उपयुक्त हुँदैन जस्तो मलाई लाग्दछ। अनि सामुदायिक विद्यालयलाई राम्रो गर्ने कुरामा त हाम्रो आफ्नो चाहिँ जिम्मेवारी नै हुने नै भयो, तर मलाई लाग्छ अहिलेको समयमा सामुदायलाई हामीले राम्रो बनाउने, सामुदायिकको शैक्षिक गुणस्तरलाई चाहिँ अरू यो प्राइभेट विद्यालयसँग चाहिँ प्रतिस्पर्धा गर्ने कुरा त छँदैछ, तर अहिलेको समयमा सामुदायिक विद्यालयले सबै विद्यार्थी धान्न सक्ने अवस्था छैन, होइन? अहिले जति पनि प्राइभेट विद्यार्थी, निजी विद्यालयहरू छन्, त्यसले पनि शिक्षा क्षेत्रमा चाहिँ आफ्नो योगदान त छँदैछ, तर निजी विद्यालय हटाउने, सामुदायिकलाई मात्रै राख्ने भन्ने जुन चाहिँ सोच आएको, त्यसले चाहिँ मलाई चाहिँ पूर्वाधारले पनि त्यो भ्याउन सक्दैन, पूर्वाधारले पनि त्यो चाहिँ अभाव हुनसक्छ। त्यसकारण मलाई लाग्छ अहिले जुन कन्सेप्ट आएको छ त्यो चाहिँ यो सम्भव चाहिँ मैले देख्दिनँ, किनभने तर निगरानी राख्ने कुरा, निजी विद्यालयलाई पनि एउटा चाहिँ ट्र्याकमा ल्याउने कुरा, जस्तै चाहिँ त्यहाँको फीको कुरा छन्, त्यहाँको भौतिक पूर्वाधारको कुरा छन्, त्यहाँको चाहिँ शैक्षिक गतिविधिलाई चाहिँ सरकारले वाच गर्ने कुरामा त त्यो सही कुरा हो, तर प्राइभेटलाई हटाएर सामुदायिक विद्यालय मात्रै अगाडि बढाउने कुरा चाहिँ अहिलेको समयमा त्यो चाहिँ सफल होला जस्तो चाहिँ मलाई लाग्दैन। यो खानेपानी विभागसँग चाहिँ हामीले समन्वय गरेर यो प्रदेश स्तरीय यो योजना हो। यसमा चाहिँ मलाई लाग्छ यो हामीले विशेष गरी खानेपानीको क्षेत्रमा त धेरै कुरा चाहिँ हामीले बढाउन त सफल भएको छ मुहानहरूलाई पहिलेको दाजु, तर अझ पनि यो घना बस्ती एरिया छन् जो चाहिँ 11, 12 र यहाँबाट चाहिँ बढी भएको पानी हामीले महानगर पनि पठाइरहेका छौँ। त्यस कारण अहिले चाहिँ यो करिब 7 करोडको यो प्रोजेक्ट अहिले हामीले त्यो काम सुरु गरिरहेका छौँ। त्यो पाइपलाइनको काम भइरहेको छ, ट्याङ्की निर्माणको कामहरू भइरहेको छ। त्यो ट्याङ्की चाहिँ 4.5 लाख लिटरको जुन चाहिँ त्यहाँ 24 घन्टा अहिले हामी 4वटा क्षेत्रबाट चाहिँ डिप बोरिङको कामहरू भइरहेको छ। दुईवटा डिप बोरिङ सफल भइसकेको छ, अब दुईवटा डिप बोरिङ बाँकी छ। त्यो 4वटा डिप बोरिङ मार्फत चाहिँ हामीले त्यसमा पानी कलेक्सन गर्ने र त्यो पानीलाई चाहिँ हामीले 11 र 12 अहिले जति पनि अहिले माथि 11बाट तल आइरहेको छ पानीलाई हामी त्यहाँ चाहिँ ब्लक गर्ने र 12लाई त्यो पानी वितरण गर्दाखेरि 11मा पनि पानी पुग्ने र 12लाई पनि सहज हुने र त्यो बढी भएको पानी हामीले चाहिँ महानगरसम्म पठाउने कन्सेप्ट अनुसार यो चाहिँ ठुलो खानेपानीको आयोजना बनेको छ। तर त्यसका बावजुद पनि हामीले करिब 2000 देखि 2200 घरधुरीमा एक घर एक धारा हामीले वितरण गर्नु पनि सफल भइसकेको छ। र अरू एरियामा चाहिँ यो यताको एरियामा चाहिँ केयुकेएल मार्फत कामहरू भइरहेको छ। यो चाहिँ जुन हाम्रो ड्रिम प्रोजेक्ट अनुसार यो काम खानेपानीको कामहरू अगाडि बढेको छ। सुरुमा आउँदाखेरि त हामी जिरोबाट नै सुरु गरेको हो। यहाँ त तपाईँको हिजोको गाविसहरू जोडेर 12वटा गाविसलाई जोडेर यो चाहिँ 14वटा वडा बनाएको। त्यसमाथि तपाईँको चाहिँ पूर्वाधारको क्षेत्रमा एकदमै बर्खामा हिलो र हिउँदमा धुलो र शिक्षा स्वास्थ्य लगायत अब वडा कार्यालयदेखि लिएर नगरपालिकाको भवनदेखि लिएर सबै कुरा चाहिँ हामीले नयाँ सिराबाट बनाउनु पर्ने थियो। हिजोको अवस्थामा त्यो थिएन हामीले। त्यसकारण हामीले कामहरू हामी जनप्रतिनिधि एउटा टिमवर्कमा पनि काम गऱ्यौँ। त्यसमाथि अर्को कुरा चाहिँ तपाईँको चाहिँ सबै नगरवासीले पनि हामीले साथ दिएको अवस्था छ। अहिले सम्पदाको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा, बाजागाजा जात्राको उसमा पनि हामीले धेरै काम गर्न सफल भएको छ। मलाई लाग्छ यो कार्यकाल अवधिमा हुन त काम गर्दाखेरि गुनासोहरू आउने स्वाभाविक पनि हो। अब अहिलेको मिडियाको समय हो, कुनै कुरा हामीले केही चाहिँ कमी कमजोरी हुनासाथ तत्कालै तुरुन्तै तपाईँको मिडिया मार्फत, फेसबुक मार्फत, सामाजिक सञ्जालमा त्यो आउने गरेको हामीले देखिरहेको छौँ। तर त्यसका बावजुद पनि हामीले आफ्नो बलबुट्टाले भ्याएसम्म, आफ्नो दिमागले भ्याएसम्म सबै नगरवासीको सहयोगले गोदावरी नगरपालिकालाई एउटा चाहिँ नगरपालिका बनाउन लायक चाहिँ नगरपालिका हामीले बनाउन सकिरहेका छौँ र अझ पनि हाम्रो कामहरू धेरै बाँकी छन्। विशेष गरेर मैले चाहिँ चाहेर पनि गर्न नसकेको एउटा काम चाहिँ नेपाल सरकारले गर्नुपर्ने, हामीसँग चाहिँ त्यो स्रोत नभएको, हामीले गर्न पनि नमिले यो सडक विस्तारको जुन काम छ, सडक विस्तारको काम चाहिँ त्यसकारण म अहिले नयाँ सरकारलाई पनि म तपाईँको नेपाल मण्डल च्यानलबाट म चाहिँ आह्वान पनि गर्न चाहन्छु कि सडकको चाहिँ क्षतिपूर्ति मुआब्जाको व्यवस्थापन गरेर यो सडक विस्तार गर्ने अत्यन्तै आवश्यक भएको छ। मैले दोस्रो कार्यकालसम्म चाहिँ गर्न नसकेको र सँगै आफ्नो मातहतमा नभएको कारणले पनि यो मैले गर्न सकेको छैन। त्यस कारण म नेपाल सरकारलाई विशेष अनुरोध पनि गर्न चाहन्छु, यो चाहिँ कान्ति लोकपटको हाइवे, हेटौँडा जाने यो कान्ति लोकपटको हाइवे भएको कारणले पनि अहिले तल खुमलटारसम्म बनिसक्यो, माथि ताखिलसम्म बनिसक्यो र बिचको यो चापागाउँ सुनाखरी थेचोको जुन भाग छ र उताको तपाईँको चाहिँ हरसिद्धि थैबे चाहिँ बाँडीगाउँको जुन भाग छ त्यहाँ चाहिँ घरको क्षतिपूर्ति र मुआब्जा नआएको कारणले रोकिरहेको अवस्था छ। म सरकारलाई यो तपाईँको नेपाल मण्डल मार्फत म आह्वान पनि गर्न चाहन्छु, यसमा सहयोगको लागि म विशेष अपेक्षा पनि गर्न चाहन्छु। विशेष गरेर यो सिस्टमलाई हामीले बसाल्न सक्यौँ भने यहाँ धेरै कुरा चाहिँ सिस्टममा नबस्दाखेरि, सिस्टममा हामी नरहँदाखेरि धेरै कुरालाई चाहिँ सहज गर्न सकिरहेको छैन। कुनै पनि कुरालाई हामीले भनसुन मार्फत होइन, कुनै चाहिँ मतलब चाहिँ गर्नुपर्ने अवस्था छ। तर नयाँ सरकारले चाहिँ यो भनसुनवादलाई चाहिँ रोकेर होइन, एउटा नयाँ नेपाल बनाउने जुन चाहिँ उद्देश्य छ त्यसमा चाहिँ नयाँ सरकार त्यो गतिमा लाग्नेछ भन्ने मैले विश्वास लिएको छु र त्यो सँगसँगै चाहिँ स्थानीय तहलाई पनि एउटा चाहिँ जिम्मेवारी बनाएर एउटा चाहिँ अझ यसको चाहिँ धेरै प्रक्रियाहरू छन्, जस्तै अहिले मालपोतका कुरा छन्, लाइसेन्सका कुरा छन्, पासपोर्टका कुरा छन्, नागरिकताका कुरा छन्, त्यो सबै स्थानीय तह अन्तर्गत आयो भने मलाई लाग्छ नागरिकले दुःख चाहिँ भोग्नुपर्ने जस्तो मलाई लाग्छ। किनभने हामीले अहिले पनि नागरिकताको लागि सिडिओ कार्यालय धाउनुपर्ने, पासपोर्टको लागि त्यहीँ धाउनुपर्ने, लाइसेन्सको लागि छुट्टै अफिस जानुपर्ने, मालपोतको लागि छुट्टै अफिस जानुपर्ने। तर स्थानीय सरकार भएको नाताले स्थानीय सरकार अन्तर्गत त्यो चाहिँ जिम्मेवारी दिएको खण्डमा चाहिँ सम्बन्धित चाहिँ त्यहाँको पालिकाको नागरिकहरूले दुःख भोग्नुपर्ने अवस्था आउँदैन। सहजै रूपमा चाहिँ स्थानीय सरकार एउटा जिम्मेवारी पनि रहने भएको हुनाले स्थानीय सरकार त्यो चाहिँ त्यो कार्यहरू जुन अहिले उहाँहरूले गर्नु खोजेको त्यो कार्य पनि जिम्मेवारी दिएको खण्डमा मलाई लाग्छ हामीले नागरिकप्रति देखिएको असन्तोषलाई चाहिँ हामीले चिर्न सक्छौँ। हामीले चाहिँ एउटा चाहिँ यो 9 to 5 त ठिकै छ, बिदाको दिन 2 दिन बिदा पनि व्यवस्था गरेको छ। तर एउटा चाहिँ कुरा के भन्दाखेरि अझ अहिले जुन यातायातको कारणले त्यो जुन यो 2 दिन बिदाको अवस्था गरेको छ। दोस्रो कुरा चाहिँ हामीले यो सडकमा गुड्ने यातायातको पनि व्यवस्थापन गर्नुपर्छ। जस्तै चाहिँ तपाईँको चाहिँ एउटा समय चाहिँ स्कुल बसलाई व्यवस्थापन गर्ने होइन, अथवा चाहिँ एउटा समय चाहिँ तपाईँको चाहिँ यो भाडाका गाडीहरू व्यवस्थापन गर्ने र अर्को समय चाहिँ यो जस्तै जति पनि मालवाहक गाडीहरूको व्यवस्थापन छ नि, किनभने हामीले सबै गाडी एकैचोटि जुन बेला पनि हामीले छोड्दाखेरि चाहिँ सडक जाम भएको अवस्था थियो। त्यसकारण मालवाहक गाडीलाई कुनै चाहिँ रातिको समय दिने अथवा चाहिँ अफिस टाइम पछिको समय दिने, स्कुल बसलाई अफिसभन्दा अलि अगाडि 1 घन्टा अगाडि 1.5 घन्टा अगाडि दिँदाखेरि त्यो स्कुल बसले जाम गर्न सक्ने अवस्था आउँदैन। त्यसकारण यी कुराहरू व्यवस्थापन यदि गर्न सक्यो भने मलाई लाग्छ यो 2 दिनको बिदाको पनि औचित्य हुनेछ।
र 9 टु 5 काम गर्दाखेरि नेपालमा प्रशस्त काम गर्ने समय पुग्छ। म नेपाल मण्डल यस तपाईँको टिभी मार्फत सम्पूर्ण गोदावरी नगरवासीलाई केही कुरा अनुरोध पनि गर्न चाहन्छु, किनभने हामीले विकास निर्माणका काम गर्दै गर्दाखेरि केही कुरामा चाहिँ केही समस्याहरू आउन सक्छ, केही प्राविधिक त्रुटिहरू आउन सक्छन्। तर त्यो प्राविधिक त्रुटिलाई एउटा चाहिँ मुद्दाको विषय बनाउने जुन चाहिँ चलन अहिले आएको छ, तर त्यसमा चाहिँ गहिरिएर सबै कुरा बुझेर मात्रै नगरवासीले त्यसमा प्रतिक्रिया दिनुहोला। किनभने हामी आज यो अवस्था आएको भनेको जुन चाहिँ जेनजी जुन घटना भएको छ, आन्दोलन भएको छ, सम्पूर्ण राष्ट्र चाहिँ जलेको अवस्था थियो, त्यो सबै हाम्रो नेगेटिभ भावनाको कारणले गर्दा आएको। त्यसकारण सबै आम जनतामा, आम नगरवासीमा पोजिटिभ भावना हामीले जगाउन सक्यौँ भने यो देश बनाउनलाई, यो नगर बनाउनलाई, यो आफ्नो समाज बनाउनलाई केही समय लाग्न सक्छ, तर हामी छिटै बनाउन सक्छौँ। तर हाम्रो चाहिँ मन मस्तिष्कमा जहिले पनि नेगेटिभ कुरा हामीले राख्न खोज्यौँ, अरूको मात्रै हामीले कोट्याउन, अरूको चाहिँ कमी कमजोरी मात्रै हेर्ने, आफ्नो कमी कमजोरी नहेर्ने गर्दाखेरि समाजमा अलिकति चाहिँ वितृष्णाहरू जागेको छ। त्यसकारण म सबै नगरवासीलाई अहिलेसम्म जति पनि साथहरू दिइरहनु भएको छ, भविष्यका दिनमा पनि तपाईँले दिनुहुनेछ नै भन्ने मैले ठानेको छु। तर एउटा चाहिँ पोजिटिभ भाइबबाट चाहिँ हामीले सोचौँ, नयाँ सिराबाट सोचौँ, नयाँ नेपाल बनाउनलाई हामी सबै लागौँ।
आज तपाईँले ऐतिहासिक मन्दिर सन्तानेश्वर महादेव तथा यस आसपास क्षेत्रका केही जानकारी पाउनुभयो। साथै दुई विशेष व्यक्तित्व गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जनज्यूसितको संक्षिप्त विशेष कुराकानी, त्यसैगरी यस झर्वारासी वडा 13 का वडाध्यक्ष भास्कर थापाज्यूसितको भलाकुसारी पनि हेर्नुभयो। हामीले नेपाल मण्डल टेलिभिजन मार्फत गोदावरी नगरपालिकाको साथ र सहयोग प्राप्त गरेर यो सहकार्ययुक्त कार्यक्रम तपाईंमाझ प्रस्तुत गर्न सक्षम भयौँ। अझ भविष्यमा पनि यस्तै साथ र सहयोगको आशा गर्दै थप कार्यक्रम जनतामाझ खुलस्तै प्रस्तुत गर्दै जाने हाम्रो मनसाय छ। तपाईं सम्पूर्ण दर्शक महानुभावहरू, गोदावरी नगरपालिकाका सम्पूर्ण परिवार, हाम्रा सहयोगी तथा हाम्रा शुभचिन्तकहरूप्रति हार्दिक नमन एवं अपार माया। तपाईं सबको हित होस्। जय गोदावरी नगरपालिका।